प्रकाश रिलिज हुन अब केही दिन मात्र बाँकी छ। प्रदिप नेपालमा नहुँदा फिल्मको प्रचार सुस्ताएको छ। मिडियाहरु प्रेमगीत'मय हुँदा प्रकाशको प्राथमिकतामा परेको छैन। रिलिजको मुखमा मुख्य नायक नै अर्को फिल्मलाई काखी च्यापेर मुम्बई हिँडेपछि प्रदिपसँग निर्माता निर्देशकको सम्बन्ध चिसिएको सुनिन थालेको छ। हुन त उनका लागि निर्देशक निर्मातासँग सम्बन्ध बिग्रिनु सामान्य हो। प्रदिप पोखरा आएको बेला आफूले प्रकाशबाटै अभिनय बुझेको समेत बताउन छुटाएका थिएनन्। यो हेर्नुहोस्।
प्रदिप खड्का स्टारर नेपाली फिल्म प्रकाश यही भदौको 10 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्र प्रकाश समाजको यथार्थ परक कथा भएको नायक प्रदिप खड्काको भनाइरहेको छ। फिल्मलाई लिएर आफू निकै उत्साहित भएको र फिल्मले राम्रो व्यापार गर्नेमा आफू ढुक्क रहेको नायक प्रदिपको भनाइरहेको छ। फिल्म प्रमोसनको लागि पोखरा आएका खड्काले यस्तो बताएका हुन्।
प्रकाशको विषयमा कुरा गर्नु पर्दाखेरि स्क्रिप्ट लेख्ने बेलादेखि पोखराबाटै सुरु भएको कुरा हो। म बिचमा एक्टिङ क्लासको लागि अनुप सरसँग क्लासको लागि पनि पोखरै बसेर गरेँ। त्यही भएर अरू फिल्मभन्दा धेरै समय मैले पोखरामा व्यतीत गरेको छु प्रकाशको लागि। सुटिङ भलै उता जुम्लातिर भएको भए पनि, प्रकाश जुम्लामा सुटिङ भएको भए पनि राइटर डिरेक्टरलाई सोध्नु भयो भने पनि जवाफ त्यही आउँछ, यो समग्र देशको स्टोरी भनेर रिलेट गर्न सक्नुहुन्छ। त्यो जुम्लाको एउटा किसानको मात्र स्टोरी होइन, जो टिचर बन्न खोजिरहेको छ उसको मात्रै स्टोरी होइन। सर हेर्दाखेरि यो हाम्रो सिस्टम पोलिटिकली हामीहरू अवेर भए पनि नभए पनि पोलिटिक्स हामीसँग दिनका दिन रिलेटेड नै छ, पोलिसिजहरू हामीसँग रिलेटेड नै हुन्छ। त्यो कारणले प्रकाशले उठाएको विषय भनेको हामीसँग चाहे पूर्व होस् या पश्चिम होस्, जहाँको मान्छेलाई पनि रिलेट गर्ने स्टोरी हो।
चलचित्र पत्रकार संघ कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै खड्काले प्रकाशले आफूलाई बल्ल कलाकार बनाएको अभिव्यक्ति दिए। उनले चलचित्र प्रकाशमा आफू संलग्न हुन पाउँदा निकै खुसी लागेको बताए। चलचित्र प्रकाश समाजको यथार्थ परक कथा हो। यो फिल्ममा मुख्य भूमिकामा आफूले अभिनय गर्न पाउँदा खुसी लागेको छ। चलचित्र जुम्लामा छायाङ्कन गरिएको भए तापनि नेपालका हरेक ठाउँको समस्यालाई कथामा दर्शाउन खोजिएको उनको भनाइरहेको छ।
जो कोही पनि आफ्नो आफ्नो ठाउँबाट कुनै चिज पर्स्यु गरिराख्नु भएको छ, ट्रेलरमा देखिन्छ सपना र समस्या बिचको पुल त तर्नै पर्छ भनेर होइन। हामी सबैको आफ्ना आफ्ना सपनाहरू छन् र ती सबै समस्याका बाधाको रूपमा केही सपनाका बाधाको रूपमा केही समस्याहरू पक्कै पनि छन्। त्यो समस्या र सपनाको बिचको पुल भनेको हाम्रो पोलिसी, हाम्रो सरकारले गर्ने निर्णयहरू बनाउने ऐन कानुनहरूमा डिपेन्ड गर्ने चिज हो होइन। त्यस कारणले यो सबै चिज रिलेटेड छ हामीसँग। तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्न सक्नुहुनेछ। अझै यस चिजलाई विस्तार गर्नलाई राइटर डिरेक्टरले सक्नुहोला। एज अ क्यारेक्टर कुरा गर्नु पर्दाखेरि म एकदम खुसी छु प्रकाशमा संलग्न हुन पाउँदाखेरि। आशा गर्छु अहिले जस्तो रेस्पोन्स आएको छ मिडियाको तर्फबाट, जति ट्रेलर हेर्नुभएको छ, फिल्म हेरिसकेपछि नि यत्तिकै अझ योभन्दा धेरै बढी माया र रेस्पोन्स पाउँछु होला।
चलचित्रमा जुम्लाको गरिब परिवारको एक सदस्यले आफ्नो समस्या पूरा गर्न गर्नुपर्ने विविध संघर्षको कथालाई प्रस्तुत गर्न खोजिएको चलचित्रका निर्देशक दिनेश राउतको भनाइरहेको छ।
मेरो यो करियरको एउटा उत्कृष्ट चलचित्र बन्न सक्छ भन्ने मेरो एउटा आत्मविश्वासको चलचित्र हो यो चलचित्र। मैले योभन्दा अगाडि चलचित्र जुन प्रसाद गरेको थिएँ, जुन मैले आफ्नो रेगुलर जनराबाट बाहिरिएर एउटा भुइँ मान्छेको कथा जुन चलचित्र प्रसादमा बाट मैले प्रसादमा जुन किसिमको कथालाई चाहिँ प्रसादमा देखाइएको थियो, त्यसपछिको त्यो खाले कथालाई एउटा हुन्छ नि आफ्नै चलचित्रको अनुभूति दिने, नेपाली चलचित्रको एउटा परिचय बनोस्, एउटा यस्ता खाले चलचित्रहरूले चाहिँ एउटा मेन स्ट्रिममा रहेर एउटा चाहिँ व्यापारिक हिसाबमा पनि सफलता प्राप्त गर्न सकोस् भन्ने हिसाबले एक स्टेप मेहनत गरेर एक स्टेप माथि मात्रै गइदियो भने पनि मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा हुनेछ। अब चलचित्रको कथावस्तु अथवा यसको विषयवस्तु सबै यहाँलाई जानकारी नै होला। अब एउटा जुम्लाको एउटा निम्नवर्गीय परिवारको एउटा प्रकाश पात्रको उसले देखेको सपना पुरा हुन्छ कि हुँदैन, एउटा टिचर बन्नका लागि गरेको सङ्घर्षको कथा हो चलचित्र प्रकाश। यो टिचर बन्ने सङ्घर्षमा उसको प्रकाशको के किसिमका अप्ठ्यारा बाधा व्यवधान आउँछन् भन्ने नै यस चलचित्रको मुख्य विषयवस्तु हो।
आफू राम्रो कथाको खोजीमा रहेको र चाहे जस्तो कथा पाएकाले पनि प्रकाश निर्देशनका लागि तयार भएको राउतको भनाइरहेको छ।
समाजको यथार्थपरक कथालाई समेत व्यवसायीकरण गर्नुपर्ने आवश्यकतालाई उनले औलाएका थिए। त्यस्तै चलचित्रकी मुख्य कलाकार नायिका दिया मास्केले कुनै पनि सक्सेस पुरुषको पछाडि महिलाको हात हुन्छ भन्ने सन्देश आफ्नो भूमिका मार्फत प्रस्तुत गर्न खोजिएको बताइन्। उनले पोखरा आफ्नो घर भएकाले पनि पोखराबाट माया मिल्नेमा आशावादी रहेको बताइन्।
पोखरा त घर नै हो होइन। यहाँ आउँदाखेरि एकदम स्पेसल फिल गर्छु। एकदमै आफ्नो घर आउँदाखेरि घरका मान्छेहरूसँग कुरा गर्दाखेरि एकदम स्पेसल, एकदमै मनदेखि कुरा गर्न सकिन्छ जस्तो लाग्छ अरू ठाउँभन्दा पनि होइन। र अब हाम्रो चलचित्र त भदौ 10 गते रिलिज हुँदैछ, तिजको दिनमा। जो महिला पात्र जुन सीताको पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि चाहिँ एकदम स्पेसल डे पनि हो तिज चाहिँ। र यो चाहिँ सबैभन्दा चाहिँ हामीले एउटा कुरा भन्छौँ नि त, कुनै पनि सक्सेसफुल पुरुषको पछाडि चाहिँ एउटा महिलाको हात हुन्छ भनेर भनिन्छ होइन। अनि सीताको चरित्र पनि त्यही हो, जो चाहिँ पुरुषलाई चाहिँ पुरुषको सपना पुरा गर्नको लागि चाहिँ एउटा महिला लागि परेको छ। आफ्नो सक्दो उसले आफ्नो सक्ने भन्दा पनि बढ्ता चाहिँ उसले गर्न कोसिस गरिरहेकी छ होइन। यो चाहिँ छोरा र आमाको कथा पनि हो भन्न सकिन्छ, जो हामी सबैजनाले रिलेट गर्न सक्छौँ। हामी सबैजनाको कथा हो, समाजको कथा हो। तपाईँले ट्रेलर हेरेर टिजर हेरेर पनि अलि चाहिँ पत्ता लगाइसक्नु होला के हो चलचित्र भनेर होइन। सिनेमा पनि त्यसै विषयमा हो, छोरा र आमाको कथा हो जस्तो लाग्छ मलाई।
त्यस्तै चलचित्रका लेखक विकास सुवेदीले आफू पत्रकारिता क्षेत्र हुँदै चलचित्रमा प्रवेश गरेको बताए। उनले पत्रकारिता गर्दा समाजका थुप्रै समस्या देखेको र सोही समस्यालाई चलचित्रमा हुबहु उतारिएको जानकारी गराए। उनले चलचित्र एक गरिब परिवारमा जन्मेको व्यक्तिले शिक्षक बन्न गर्नु परेको संघर्षलाई चलचित्रमा प्रस्तुत गर्न खोजिएको बताए। उनले प्रकाश सबैको कथा भएको समेत उल्लेख गरेका छन्।
र अब प्रकाशको एउटा लेखकको हिसाबले चाहिँ अब यहाँ धेरैजनाले रिलेट गर्नुहुन्छ होला। हामी डे टु डे जब समाचार सङ्कलन गर्ने त्यो भारी बोक्छौँ, त्यो भारी बोक्नुको पछाडि चाहिँ र भारीको पछाडिको त्यो अनुभवहरू पनि धेरै हदसम्म हाम्रा साँगुरिएका हुन्छन्। र अलिकति साहित्यिक चेत यदि कोही पत्रकारसँग रह्यो भने, हुन त पत्रकारिता आफैमा फेरि हतारको साहित्य भयो होइन, अलिक फुर्सदमा केही चिज गर्छु भन्यो भने अल्टिमेट घुम्दै फिर्दै फेरि चलचित्रसम्मै आउने रहेछ। र यो मोडर्न एरामा चाहिँ आजको युगमा चाहिँ साहित्यको उच्चतम बिन्दु नै चलचित्रलाई मानिन थालेको छ, किनभने यसमा सङ्गीतदेखि अब एउटा कलाकारितादेखि भिजुअल एक्सप्रेसनको कुराहरूदेखि सबै चिज जोडिएको भएर सायद विश्व साहित्यमा चलचित्रलाई चाहिँ सबभन्दा माथिल्लो स्तरको साहित्यका रूपमा पछिल्ला वर्षहरूमा व्याख्या हुन थालेको छ। त्यो हिसाबले पनि हुनसक्छ। अब यो पूर्णकालीन पत्रकारितालाई पिट मार्दै चलचित्रतिर लम्कँदै जाँदाखेरि चाहिँ मूलभूत हाम्रा समाजका साझा समस्याहरू के हुन् भन्ने कुराको चाहिँ केही हदसम्म पत्रकारिता गरिरहँदाखेरि जानकारी थियो। र बिचको समय चाहिँ म आफै पनि लामो समय नेपालका विभिन्न भूभागहरूमा सोलो ट्राभल गरेको हिसाबले पनि मैले केही कथाहरू र केही समस्याहरू अनुभव गरेको थिएँ। र त्यो ट्राभलको क्रममा साँच्चै नै हामीले चाहिँ चलचित्रको माध्यमले चाहिँ यो कथा भन्नुपर्छ भन्ने लागेकै कारणले गर्दा चाहिँ प्रकाशलाई चलचित्रको माध्यमले चाहिँ हामी भन्दैछौँ। एउटा विपन्न वर्गको मानिस जो चाहिँ सपना देख्छ र उसको सपनाको पछाडि त्यो सपना बोक्नुको पछाडिका आफ्ना केही अवयवहरू होलान्, तर त्योभन्दा बाहेक पनि प्रकाशले शिक्षक बन्नलाई गरेको स्ट्रगल चाहिँ फिल्मको मूलभूत विषय हो। र एउटा आजको डेटमा त हामीले सानसानो बच्चालाई पनि गएर सोध्यो भने तिमी के बन्छौ भन्यो भने सायद हाम्रो पोखरातिर यतातिर सोद्धाखेरि चाहिँ धेरैले डक्टर इन्जिनियर भन्लान्। हाम्रो बेलासम्म पनि हामीले डक्टर इन्जिनियर नै भन्थ्यौँ। आजभोलिको डेटमा चाहिँ सबभन्दा सक्सेसफुल मान्छे को हो त समाजमा भन्यो भने त्यो बाल मनोभावमा पनि हामीले चाहिँ डक्टर इन्जिनियरहरू चाहिँ सफल हुन्, बाँकी चाहिँ अनि अरू त्यो गर्न नसकेकाहरू आउने हो भने जस्तो गरी हामीले चाहिँ त्यो बनाएका छौँ। जाउँला भनेर कुर्ने मधेसका चुरेका नेपाली दाजुभाइ हाम्रा दिदीबहिनीहरूले पनि यसलाई रिलेट गर्नुहुन्छ। र कर्णालीका पात्रहरूले त त्यहाँको लवज र जीवन नै उत्रिएको कारणले गर्दा पश्चिमका मानिसहरूलाई, पश्चिमका मानिसहरूका लागि त अझै यो कथा बुझ्नलाई अझै सहज हुन्छ जस्तो लाग्छ।
जीवन सङ्घर्षको पहाड भएको विषयलाई समेत चलचित्रले प्रश्न पार्न खोजेको तर्क उनको रहेको छ। करिब 2 करोडमा चलचित्रको निर्माण भएको निर्माण टिमले जनाएको छ। भदौ 10 गतेबाट प्रदर्शनमा आउने चलचित्रका निर्माता महेन्द्र अधिकारी हुन्। चलचित्र प्रकाश बिनिस इन्टरटेनमेन्ट ब्यानरमा निर्माण भएको हो।